पहिला चाहिँ कोटिहोम लगाइएको ठाउँ 77 जिल्लामा चाहिँ गएर कोटिहोमको लागि चाहिँ 77 जिल्लामा रथ लिएर गएर भक्तजनहरूलाई आह्वान गरेर अनि एक महिना विगत वर्षमा चाहिँ फागुन 1 गतिबाट चाहिँ चैतको 1 गतेसम्म चाहिँ कोटिहोम लगाइएको हो। यहाँ चाहिँ धेरै ठुलो मण्डप बनाइएको थियो। त्यो मण्डप बनाउँदाखेरि नै भविष्यसम्मलाई हुन्छ भनेर चाहिँ बलियो तरिकाले बनाउनु त बलियो तरिकाले धेरै मजबुत तरिकाले नै बनाइएको थियो। तर अब यो विगत असोजको 10 र 11 गते आएको बाढीले चाहिँ त्यो सबै बगायो, त्यहाँ करोडौँको क्षति पुर्यायो। अब यो कोटिहोममा चाहिँ 77 जिल्लाका भक्तजनहरू, सम्माननीय राष्ट्रपति, राजपरिवारका सदस्यहरू र देशका गण्यमान्य सम्पूर्ण व्यक्तिहरू चाहिँ यो कोटिहोममा आउनुभएको थियो। अब अहिले यो ठाउँ देख्दाखेरि आफैलाई विरक्त लाग्छ, त्यत्रो उ गरेर बनाइएको ठाउँ, त्यत्रो ऐतिहासिक ठाउँ अब अहिले यो बाढीले प्राकृतिक प्रकोपले चाहिँ यो सबै यस्तो ध्वस्त बनाइएको छ। अब फेरि पनि यो ठाउँलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ फेरि गर्ने भन्ने खालको चाहिँ कुरा छ।
कति जतिको क्षति भयो?
अब यो कोटिहोम अनिखेरि त्यो लड्केश्वर त्यो सत्तलहरू सबै गाडीहरू पनि बगायो, डोजरहरू बगायो, गर्दाखेरि जब लगभग 7 करोड जतिको क्षति भएको भनेर चाहिँ गुरुले भन्नुभएको थियो।
यत्रो बाढी गएको क्षेत्र, यस्तो क्षेत्र त्यहाँ के भयो होला भनेर चाहिँ अब किनभने टेलिभिजनको माध्यमबाट पनि ठाउँ ठाउँका भक्तजनहरूले यहाँ चाहिँ करोडौँ सहयोग गर्नुभएको क्षेत्र यो र उनीहरूका ती धनहरूलाई यहाँ राखेर आफूले दिएको दानबाट लड्केश्वर बनेको छ भनेपछि आज सारा विश्वका मानिस जो हिन्दू सनातनीहरू छन् उनीहरूलाई यो लड्केश्वरप्रतिको गौरव छ र त्यो लड्केश्वरमा के भयो होला भनेर सबैले यहाँ चासो राखिरहे। म रात्रिमा यहीँ थिएँ, म मात्रै होइन, हामी करिब 13 जना व्यक्तिहरू यहाँ थियौँ। 13 जना व्यक्तिमा हामीलाई यहाँको परिवेश थाहा थिएन, यहाँको भूगोल थाहा थिएन, यहाँको माटो थाहा थिएन। मसँग सबै बाहिरका व्यक्तिलाई मैले यहाँ 13 जना व्यक्तिलाई राखेको थिएँ। रात्रिमा जब 12 बजे पछाडि यहाँ यस्तो भुमरी चल्यो यो ठाउँमा, त्यो भुमरी यदि जो कोही एउटा मानव, साधारण मन भएको मानव यदि यहाँ उस्तै व्यक्ति हो भने यहाँ सबैजना मलाई लाग्छ यो क्षेत्रमा उनीहरू त्यो हडफिल भएरै मर्छन् भनौँ, त्यो आत्तिएर अत्तालिएर यहाँ मर्ने अवस्था त्यस्तो सिर्जना भयो। हामीलाई बाढीले केही गरेन, हामी सुरक्षित भयौँ। लड्केश्वर महादेव त्यस्ता साक्षात देवता हुनुहुन्छ। म आफैले भोगेको अनुभवलाई आज तपाईँहरूलाई व्यक्त गर्दैछु कि यो क्षेत्रका साक्षात लड्केश्वर भनेको एकदम दिव्य। तपाईँहरूले कति समाचारहरू पनि बनाउनु भयो होला। यही रोसी नदी हो, तल गएर कति फराकिलो ठाउँहरू हुँदाखेरि त्यहाँ कति माथि माथिका ती बस्तीहरूलाई तानेको अवस्था छ, कत्रो क्षति भएको छ तपाईँहरूले देख्नुभएको होला। यहाँ हेर्नुहोस्, 50-100 हात पनि पुरा छैन यो ठाउँमा, त्यत्रो नदी आएको। यो त्रिशूलको करिब करिब यो 2 तला बराबर, यो त्रिशूलदेखि माथि 1 तला बराबर चाहिँ नदीको यहाँ पुरै भरिएपछि मैले करिब राति 2 बजेको समयमा एउटा निर्णय गर्न बाध्य भएँ। किनभने म त ढुक्क थिएँ, मेरो भगवान्प्रति मलाई विश्वास थियो, तर मेरो साथमा 11 जना 12, मेरो साथमा अर्का मभन्दा बाहेक अरू 12 जना व्यक्तिहरूलाई मैले यहाँ अड्याउन सकिनँ। उनीहरू तत्काल बिहानसम्ममा उनीहरूको दिमागले काम नगर्ने अवस्था भयो। उनीहरू तल माथि गर्न थालेपछि म यो माथिको डाँडाको माथि चढ्न थालेपछि अर्को एउटा आपत्ति मलाई त्यहाँ माथि फेरि अर्को के आयो भने स्वयं त्यहाँ सर्पले आएर एउटी नानीलाई टोक्यो। राति 2 बजे वार पार जाने ठाउँ कहीँ छैन। यहाँको अवस्था देखेर माथि चढ्दाखेरि सर्पले टोकेपछि 27-28 वर्षको एउटा यहाँको सेवकलाई सर्पले टोकेपछि उसलाई तत्काल त्यो सर्पले टोकेको उनीहरूले थाहा पाएनन्। अन्तिममा म पछाडि थिएँ, मैले भिडियो खिचेँ, मेरो पछाडि त्यो सर्प चाहिँ त्यो हिँडिरहेको ठाउँबाट आएको देखेपछि माथि गएर ओहो धन्न यो सर्पले टोकेन भनेर मैले सम्झेँ।
माथि गएर जब हेर्दाखेरि महाराज मलाई यहाँ केले टोक्यो मलाई यस्तो भनेर भनेपछि तत्काल मेरो दिमागले पनि कस्तो काम गर्यो त्यतिखेर भने, सर्पले टोकेछ तिमीलाई, मैले सर्प देखेको थिएँ भन्ने मेरो मुखबाट निस्केन। तत्काल गएर उसको चाहिँ त्यहाँ अगाडि रात्रिमा यदि कुनै विषाली चिजले टोकेको रहेछ भने पनि त्यो विष निकाल्नुपर्छ यता आऊ भनेर त्यो विष त्यहाँबाट चाहिँ चुसेर त्यो विष निकालिसकेपछि जब मेरो मुखमा पनि त्यो सर्पको विषको जब त्यो रियाक्सन जब हुन थालेपछि अब सर्पले टोकेको रहेछ भन्ने थाहा पाएँ। उसलाई भनिनँ र अरू अरू भाइहरूलाई बाबु यो यहाँ यस्तो यस्तो घटना घटेको छ, उसलाई भन्यो भने यहाँ अहिले उसलाई अवस्था अर्कै हुन्छ, जसरी भए नि मैले अस्पताल पुर्याउनु पर्छ, तिमीहरू यहाँ अब सुरक्षित भएर यो माथि तामाङ गाउँमा तिमीहरू बस, म जसरी भए पनि यसलाई अस्पताल पुर्याउँछु भनेर त्यहाँबाट म जब निस्केँ, निस्केपछि माथि गएर त्यो दोभानमा माथि डाँडामा बस्दा मैले त्यहाँबाट हेलिकप्टरहरूलाई टेलिफोन गरेँ, जनप्रतिनिधिहरूलाई टेलिफोन गरेँ। मैले स्वास्थ्य मन्त्री, हाम्रो 3 नम्बर प्रदेशको स्वास्थ्य मन्त्रीज्यूसँग पहिला डोलेश्वरमा हामी सँगै रहेको हुनाले उहाँलाई समेत टेलिफोन गरेँ। कुनै उपाय भएन। रातभरि हामी त्यो पानीको त्यो उसमा चाहिँ त्यहाँ रह्यौँ, बाटोहरू पहिरो गए र त्यस्तो प्रकारबाट यो साक्षात त्यति हुँदा पनि यो क्षेत्र हेर्नुहोस्, बिहान मैले सोचेको थिएँ त्यो अवस्थालाई सम्झँदा, त्यो रात्रिलाई सम्झँदा केही छैन होला, सारा विश्वका दर्शकहरूले दिएका ती दानहरू, सारा देशका हरेक व्यक्तिहरू राजादेखि राष्ट्रपति आएर गरेको विश्वास सायद अब लड्केश्वरको बाँकी छैन होला भनेर मेरो मन असाध्यै आत्तिसकेको अवस्था थियो। तर मैले शिव शिव नाम र लड्केश्वर कालाग्नि रुद्रको नाम जप्न छोडिनँ। भोलिपल्ट बिहान म जब यहाँ आएर हेरेँ, मैले त्यो चमत्कार देखेँ। साक्षात हामी काभ्रेवासी यति भाग्यमानी छौँ, हामी नेपाली यति भाग्यमानी छौँ कि हाम्रो देश नेपालको यो काभ्रेको यो क्षेत्रमा कालाग्नि, काललाई समेत जित्न सक्ने त्यो एउटा परीक्षा मैले त्यहाँ पार गरेँ। रात्रिको समयमा मैले ती व्यक्तिहरूसँग टेलिफोन गरिरहँदा मेरा बोलीहरू लरबराइसकेका थिए। अब कतिखेर हाम्रो होस हामी गुम्छ होला भन्ने सोच्दै थिएँ, तर बिहान हुँदाखेरि खोइ अहिलेसम्म हेर्नुहोस् है, भगवान शिवको ती शिव कथा वाचन गर्न अहिले यहाँ आइपुगेको छु। आजसम्म कुनै वैदिक ज्ञान गरेको छैन, तर शिव पुराणको कोटि रुद्र संहितासम्म आइपुगिसके। सम्भवतः मलाई त्यो भगवानको त्यो सर्पको विष, भगवान शिव पनि विष पान गरेर यही बाटो हुँदै गोसाइकुण्ड जानुभएको किंवदन्ती छ। सायद एउटा अर्को परीक्षा मलाई लिनु थियो, त्यो कारणले गर्दा आज यो अवस्था भयो। म सबैलाई भन्न चाहन्छु, ती समग्र देश विश्वका व्यक्तिको यहाँ चासो छ, तर अहिले स्थानीय जनप्रतिनिधिहरू जो यहाँबाट आज काभ्रे जिल्लाको यही क्षेत्रका अनि यिनै भगवानका आशीर्वाद लिएर प्राप्त गरेका व्यक्तिहरूलाई चाहिँ म यहाँबाट अन्यथा नलागोस्, किनभने जनप्रतिनिधिलाई सजिलो छैन काम गर्न, धेरै कुराहरू हेर्नुपर्छ। तर लड्केश्वरको त्यति साह्रो चासो दिएको मैले देखेको छुइनँ। बाढीभन्दा पछाडि यहाँ त्यस्ता जनप्रतिनिधिहरू यहाँका वडा अध्यक्षभन्दा बाहेक अन्य जनप्रतिनिधिलाई मैले यहाँ स्वागत गर्न पाएको छुइनँ, मैले देखेको छुइनँ। तर मसँग ती सारा विश्वका व्यक्तिहरूले गरेको विश्वास, उनीहरूमा चाहिँ यो लड्केश्वर के भयो होला, गुरु तपाईँ नआत्तिनुहोस् है, हामी तपाईँको साथमा छौँ भनेर त्यो दिने चासो भएको कारणले गर्दा मैले पुनः पनि लड्केश्वरलाई त्यही अवस्थामा पुर्याउन लागिसकेको छु। र अझै अब पहिलाको भन्दा म 100 गुणा बढी सुन्दर र त्यति पवित्र क्षेत्रको रूपमा यो कालाग्नि रुद्रपीठ लड्केश्वरलाई बनाउने मैले कसम खाएको छु।
परापूर्व कालदेखि मेलाहरू चल्दै गयो र हामीले सदैव हरिबोधनी एकादशीका दिन यहाँ मेला भरिरह्यौँ। हामीलाई थाहा थिएन कुन दिन मेला भर्नु पर्थ्यो भन्ने पनि याद थिएन, किनभने विशेषतः शिव मन्दिरहरूमा, शिवालयहरूमा शिवका दिनमा सोमबारहरू व्रत गर्ने, दर्शन गर्ने र आशीर्वाद ग्रहण गर्ने हुन्थ्यो। तर हामी कहाँ हरिबोधनी एकादशीको दिन जुन दिन हामी नारायणलाई मान्दछौँ त्यस दिनमा चाहिँ यहाँ मेला हुने गर्थ्यो। र यसलाई बुझ्दै जाँदाखेरि हामीले हाम्रै गाउँमा एकजना बिचरा बोल्न नसक्ने एकजना लाटो दाई हुनुहुन्थ्यो, तर उहाँ चाहिँ प्रत्येक माघे सङ्क्रान्तिका दिन यहाँ स्नान गर्न आउनुहुन्थ्यो र यहाँको प्रसाद लिएर गएर सबै बाटोमा भेटेका भक्तजनहरूलाई उहाँले त्यो प्रसाद दिनुहुन्थ्यो, सबैले प्रसाद लगाउनुहुन्थ्यो। कारण कसैको पनि खोजी थिएन। त्यसले अलि हामीलाई जिज्ञासु पनि बनायो र तात्कालीन अवस्थामा लगभग 20 वर्ष जति अगाडि होला हाम्रो एउटा क्लब थियो, लड्केश्वर भगवानकै नाममा लड्केश्वर युथ क्लब भनेर हामीले सुरु गरेका थियौँ। त्यसको संयोजन म आफैले गरिरहेको हुनाले यसबारेमा बुझ्नु पर्यो भनेर खोज्ने हाम्रो जुन चाहना हुँदाहुँदै त्यसबिचमा एकजना भक्त भक्तपुरबाट मन्दिर दर्शन गर्न आउनुभएछ माघे सङ्क्रान्तिकै दिन।
ठुलो पानी परिरहेको थियो। बर्सातको बिचमा प्लास्टिक ओढ्दै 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 उहाँहरू मन्दिरबाट दर्शन गरेर फर्किँदै गर्दा हामीहरूको माथि जहाँ हामीले प्रतिस्थापन गरेको मन्दिर छेउ नजिक एउटा चिया पसलमा उहाँ छिर्नुभयो। पानीले धेरै भिजेको कारणले गर्दा उहाँहरूसँग मेरो कुराकानी भयो। कुराकानी हुँदा उहाँ काशीनाथ तमोट हुनुहुँदछ। उहाँ चाहिँ संस्कृतको त उहाँलाई नआउने, तर उहाँले नेवारी भाषाको नेपाली अनुवाद गर्ने विज्ञ हुनुहुँदछ र उहाँले देशिया मरु झ्या भन्ने प्रदीप मान श्रेष्ठले प्रकाशनमा ल्याउनु भएको पत्रिकामा एउटा लेख लेख्नु भएको छ लड्केश्वर मन्दिरका सन्दर्भमा। र त्यो मन्दिरको सन्दर्भमा के लेख्नु भएको थियो त्यहाँ भने राजा भूपतिन्द्र मल्ल चाहिँ लड्केश्वर मन्दिर नुहाउन गएको खर्चको विवरणका सन्दर्भमा उहाँले एउटा त्यसलाई लेख बनाएर लेख्नु भएको रहेछ। र त्यसमा लड्केश्वर मन्दिरको मात्रै लेखेको थिएन खर्चको विवरणमा। पनौती त्रिवेणी घाटमा आएर एक दिन बसेको र त्यहाँबाट लड्केश्वर धाममा आएर नुहाएर दर्शन गरेको र त्यसबाट यहाँबाट पलाञ्चोक भगवती हुँदै दोलखा भीमसेन मन्दिर दर्शन गरेको खर्चको फाँटबारी सहितको अनुवाद उहाँले त्यो प्रस्तुत गर्नुभयो। र उहाँले माघे सङ्क्रान्तिको दिनको महत्त्वको बारेमा, किनभने राजा भूपतिन्द्र मल्ल पनि माघे सङ्क्रान्तिकै दिन त्यहाँ नुहाउन आउने कुराको उहाँले त्यहाँ पुष्ट्याइ गरिसकेपछि म फेरि त्यो पत्रिका बोकेर प्रदीप मान श्रेष्ठकोमा पुगेँ। उहाँ त्यतिखेर बसन्तपुरको यतापट्टि भित्रपट्टि गल्लीमा उहाँको कार्यालय थियो। त्यहाँ पुगिसकिसकेपछि हामीसँग यो पुरातत्व विभागबाट लिएको हामीले प्रमाण हो, त्यो आधारमा काशीनाथ तमोटले लेख दिनुभएको लेख हो भनेपछि म फेरि पुरातत्व विभाग गएँ। पुरातत्व विभागमा त्यतिखेर तात्कालीन रूपमा कुनै एउटा आधिकारिक संस्थाले अथवा सरकारी संस्थाले नलेखिदिकन त्यो चाहिँ हेर्न नपाइने नियम रहेछ, त्यो महत्त्वपूर्ण दस्तावेज भएको हुनाले। त्यहाँ एउटा संस्थाको माध्यमबाट म त्यहाँ पुगेँ र उहाँले जर्मन माइक्रोफिल्म भन्दो रहेछ। हिजो हामीले त्यो क्यामेरा खिच्दाखेरिको रिल जस्तो लामो रिलमा आउने रहेछ, त्यो रिलमा चाहिँ माइक्रोफिल्मका रूपमा 33 पेजको माइक्रोफिल्म चाहिँ त्यहाँ रहेछ। र मलाई उहाँले ठाउँ दिनुभयो। ठाउँ दिँदाखेरि मैले त्यो कम्प्युटरमा बसेर सर हेर्दै जाँदा मैले त्यतिखेर एउटा खालको बदमासी गरेँ भने अथवा ठिक गरेँ, मैले प्रत्येक पटककोमा त्यो हेर्दै खिच्दै हेर्दै खिच्दै गरेँ। 33 पेजमा मलाई लाग्छ म 28 या 29 पेजमा पुग्दाखेरि तल सिसिटिभीको निगरानी भएको हुनाले उहाँहरू गएर प्लिज नखेलिदिनुहोस् नखिचिदिनुहोस् भनेपछि मैले त्यसलाई रोकेँ, अनुशासन त मान्नै पर्यो। र त्यो चाहिँ माइक्रोफिल्मका रूपमा दस्तावेज हामीसँग छ। र त्यसका अतिरिक्त यो गुठीका रूपमा विकसित भएको गुठी कार्यालयसँग पनि केही डकुमेन्ट्सहरू भएको हामीले थाहा पायौँ। अब यसका अतिरिक्त अरू कुराहरूको खोज अनुसन्धानमा हामीसँग मुकुन्द गुरु हुनुहुन्छ। अब उहाँले यसको मुख्य कुरा अभियानकर्ता सङ्कल्पकर्ताका रूपमा अब हामीलाई पनि अगुवाई गर्दै हुनुहुन्छ। त्यस कारणले अब हामी मिलेर यसलाई पुरातात्विक हिसाबले, धार्मिक हिसाबले र यस शास्त्रीय हिसाबले पनि के के रहन सक्छ यो बारेमा हामी खोजी गरेर निकट भविष्यमा नै यसको केही एउटा दस्तावेज चाहिँ आम पाठक र